मान्य सदस्य खुसबु ओली, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, ऋग्वेदको नवौं मण्डल 92औं सूक्तको छैटौं मन्त्र र अथर्ववेदको सातौं काण्डका 12 र 13 सूक्तहरूमा सभा र समितिको ठूलो महत्त्व उल्लेख गरेको पाइन्छ। यी संस्थाहरूलाई केवल प्रशासनिक संरचना मात्र होइन, समाजको चेतना र निर्णय प्रक्रियाको केन्द्रको रूपमा प्रस्तुत गरिएको छ। सभालाई र समितिलाई प्रजापतिकी छोरी भनेर प्रतीकात्मक रूपमा व्याख्या गर्नुको अर्थ हाम्रो परम्पराले संवाद, छलफल र सामूहिक निर्णयलाई केवल सामाजिक अभ्यास होइन, एक पवित्र र नैतिक मूल्यको रूपमा स्थापित गरेको देखिन्छ। हामी सनातनी हौँ। यसले देखाउँछ कि वैदिक कालदेखि नै हाम्रो सभ्यतामा सहभागिता र सहमतिमा आधारित शासनको बिउ रहेको छ। लोकतन्त्र केवल चुनाव जित्ने प्रणाली मात्र होइन, यो निरन्तर संवादको अभ्यास हो। त्यसैले यो स्थानमा हामीले प्रधानमन्त्रीज्यूलाई बोलाउन खोज्नु, उहाँको सहभागिता खोज्नु, उहाँको केवल अनुहार हेर्नको लागि होइन, उहाँबाट जवाफदेहिता खोजेका हौँ। र अर्को मुख्य कुरा के छ भन्दाखेरि पहिलो अधिवेशनमा प्रधानमन्त्रीज्यूले यो अधिवेशन नबोलिकन उहाँ जानुभयो, हामीले त्यसलाई स्वीकारौँ। दोस्रो अधिवेशन सुरु भयो, नीति तथा कार्यक्रम उहाँको कार्यक्रम हो, उहाँले अपनत्व नलिकन कार्यक्रमको बिचमा उठेर जानुभयो, उहाँका केही बाध्यता थिए होला। हामी सदनमा सुकुम्बासी र संवैधानिक परिषदका कुरा उठाउँछौँ, प्रधानमन्त्रीज्यू आफ्नो सामाजिक सञ्जालको पोस्टमा देश र जनतालाई जवाफ दिनुहुन्छ। आज नीति तथा कार्यक्रममा सहभागी होइदिनुहोस् प्रधानमन्त्रीज्यू, यहाँ त we have the best of the minds in this parliament from this entire country भनेका हौँ। सायद उहाँका पनि कर्णप्रिय लाग्ने केही कुराहरू, केही आइडियाहरू, सुझावहरू आउँथे होलान्, तर प्रधानमन्त्रीज्यूले त्यो पनि सहभागिता खोज्नु भएन। यसले एउटा प्याटर्न देखाइराखेको छ। सायद प्रधानमन्त्रीज्यू यो सदनप्रति अनिच्छुक हुनुहुन्छ, यो पार्लियामेन्ट्री अभ्यासप्रति उत्तरदायी बन्न खोजिराख्नु भएको छैन, त्यो सहभागिता दिइराख्नु भएको छैन। त्यसैले हामी फेरि पनि भन्छौँ, हामीले प्रधानमन्त्रीलाई यहाँ खोज्नु भनेको उहाँले जनताप्रति एउटा दिशा दिनुहुन्छ, उहाँको आवाज दिशा बन्छ भनेर हो। र अर्को मुख्य कुरा, मलाई बोल्न दे सरकार र जवाफ दे सरकार भनेर आज उहाँलाई जनताले यो देशको सबैभन्दा प्रोग्रेसिभ हुन सक्ने सरकारको शक्तिशाली प्रधानमन्त्री बनाएको छ, त्यसको कदर होस् भन्ने र यहाँले आज जसरी पनि जवाफ दिने क्रममा प्रधानमन्त्रीज्यूको सहभागितालाई सुनिश्चितता गरिदिनु हुन अनुरोध गर्दै आफ्नो कुरा अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्य आरएन राई, समय 3 मिनेट।
सभामुख महोदय, यस सम्मानित सदनबाट म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सबैभन्दा पहिला भर्खरै मात्र एसएलसीबाट उत्तीर्ण विद्यार्थी, सम्पूर्ण विद्यार्थीहरू अब अध्ययनको सिलसिलामा सहरका ठुल्ठुला सहरहरू प्रवेश गर्ने हुन्छ। अध्ययनको सिलसिलामा अध्ययन गर्न आउने त्यो विद्यार्थीहरूमाथि चाहिँ विभिन्न किसिमका शुल्कहरू लिएर सरकारले अथवा त्यो चाहिँ विभिन्न कलेजहरूले सरकारले त्यो चाहिँ विद्यार्थीहरूमाथि ल्याउने मनपरी शुल्कलाई चाहिँ व्यवस्थापन अथवा त्यस सम्बन्धी चाहिँ सरकारको निगरानी रहोस् म भन्न चाहन्छु। त्यसै गरी मैले पटक पटक उठाएको थिएँ, हामीले उठाएको थिएँ यो सदनमा किसानको समस्या। अहिले वर्तमान अवस्थामा किसानहरूले अहिले बाली लाउने बेला, उत्पादन गर्ने बेलाको समय आएको छ। अहिले देशैभरि आम किसानहरूले उत्पादन छ, बजार छैन, उत्पादन गर्नु मलजलको व्यवस्था छैन। त्यसै गरी उत्पादन छ, उत्पादनलाई सही ठाउँमा तपाईँको व्यवस्थित गर्नको निम्ति बाँदर आतङ्कले आज देशैभरि किसानहरू, लाखौँ लाख किसानहरू आतङ्कित छन्। यस सम्बन्धी सत्ता पक्षको चाहिँ एकजना हाम्रो मान्यज्यूले भन्नुभएको थियो विधेयक बन्दैछ। आज त्यो विधेयक यो सदनमा किन ल्याइँदैन सभामुख महोदय, यहाँबाट म सोध्न चाहन्छु। सरकार र सत्ताको पक्षमा चाहिँ अथवा आफ्नो सीमित स्वार्थको निम्ति विधेयक र अध्यादेशहरू ल्याउने, तर यत्रो लाखौँ लाख किसानहरूको अधिकारको निम्ति जुन चाहिँ आम जनताहरूलाई किसानहरूलाई सताइरहेको बाँदर व्यवस्थापनको निम्ति किन तपाईँको विधेयक ल्याइँदैन प्रश्न गर्न चाहन्छु सरकारलाई। यसै गरी निकुञ्ज क्षेत्रमा कैयौँ चाहिँ आम नागरिकहरूको चाहिँ त्यहाँको चाहिँ वन्यजन्तु बाघ, विभिन्न तपाईँको वन्यजन्तुको आक्रमणबाट चाहिँ तपाईँको चाहिँ निधन भइरहेको छ, आक्रमण भइरहेको छ। म यहाँ सदन मार्फत सरकारलाई भन्न चाहन्छु, चाँडोभन्दा चाँडो यस क्षेत्रमा सरकारको ध्यान जाओस्। मान्छे खुवाएर बाँदर अथवा मान्छे खुवाएर बाघ पाल्न सकिँदैन चाहिँ म सरकारलाई भन्न चाहन्छु र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। यसै गरी यहाँ चाहिँ हाम्रो पूर्ववक्ता हाम्रो मान्यज्यूहरूले चाहिँ धेरै कुरा उठाइसक्नुभयो। हाम्रो पार्टीको तर्फबाट पनि यहाँ के भन्न चाहन्छु भने यस सम्मानित सदनलाई प्रधानमन्त्रीज्यूले व्यवस्था गरेको हो र चाहिँ सरकारले नीति तथा कार्यक्रममा प्रतिपक्ष र सत्तापक्षका सांसद र मान्ने कुरा मात्रै होइन सभामुख महोदय, संसदमा प्रतिपक्ष र सत्ता पक्षका दुवै सांसदको चाहिँ कुरा प्रधानमन्त्रीले सुन्नुपर्छ। 275 जना, 165 जना प्रत्यक्ष र 110 जना जो समानुपातिक समावेशीहरू चाहिँ आज हामी सदनमा प्रवेश गरेका छौँ, ती सबै सांसदहरूको तपाईँको चाहिँ प्रधानमन्त्रीले कुरा सुनेर सबै देश आज ती 275 जना सांसदको कुरा सुन्नु भनेको त्यो हामीले व्यक्तिगत कुरा सुनाउनु अथवा व्यक्तिगत यहाँ कुरा राख्नु आउने होइन सभामुख महोदय। हामीले 3 करोड नेपालीको जनताको कुरा चाहिँ यो सदनमा उठाएको हुन्छौँ। त्यो उठाएको कुरामाथि सरकारले ध्यान दिएर काम गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्री बालेन शाहको उपस्थिति यस सम्मानित सदनमा नभएसम्म हाम्रो पनि बजेट तथा अथवा नीति तथा कार्यक्रममा चाहिँ हामीले तपाईँको चाहिँ बहिष्कार गर्नेछौँ, यो सदनलाई हामी बहिष्कार गर्नेछौँ। हस्, धन्यवाद।
मान्य सदस्यहरू, आज शून्य समय र विशेष समयको कार्यक्रम नरहने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, कार्यसूचीमा प्रवेश गर्नु पूर्व केही जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, नियमावलीको नियम 21 को खण्ड घ सबै मान्य सदस्यहरूलाई यसमा संवेदनशील भइदिनको लागि म यो जानकारी गराउन गइरहेको छु। अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने। मान्य सदस्यहरूले कुनै पनि समयमा बोल्ने क्रममा यो बुँदालाई ध्यान दिदिनको लागि मैले यो जानकारी गराएको छु। त्यसै गरी मान्य सदस्यहरू, मिति २०८३ बैशाख 29 गतेको बैठकमा माननीय सदस्य गणेश पराजुलीले बोल्ने क्रममा प्रयोग गर्नुभएको भरौटेहरू र यहाँ लुगा लगाएर पनि नाङ्गै हिँडे जस्तो गरी भन्ने शब्दहरू सभाको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपति महोदयले २०८३ साल वैशाख 28 गते सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष २०८३-८४ को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ हुन्छ। के हो मान्य सदस्य? मान्य सदस्य, मेरो ध्यान आकर्षण भएको छ। आजको कार्यसूचीमा शून्य समय र विशेष समय नरहने भनेर सभामुखले यहाँबाट आदेश गरिसकेको छ। बस्नुहोस् मान्य सदस्य। मान्य सदस्यहरू, आर्थिक वर्ष २०८३-८४ को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमको विभिन्न बुँदाहरूमा 35वटा संशोधनका सूचनाहरू प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य गणेश सिंह ठगुन्नालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट।
सदनमा सम्मान्य राष्ट्रपतिज्यूबाट नेपाल सरकारको आवत 2083-84 को नीति र कार्यक्रम प्रस्तुत भएको छ। प्रस्तुत नीति र कार्यक्रममाथिको छलफलमा भाग लिन म यहाँ उपस्थित भएको छु। सभामुख महोदय, विश्वका हरेक देशको प्रमुख नीति राष्ट्रिय स्वाधीनताको रक्षा गर्नु र भौगोलिक अखण्डताको रक्षा गर्नु रहेको छ र रहनु पर्दछ। हामी सबैलाई थाहा छ, 1816 भन्दा पहिले हाम्रो देशको सीमा पूर्वमा टिस्टा र पश्चिममा हिमाचल प्रदेशको काँगडासम्म फैलिएको थियो। 1816 को सुगौली सन्धि पश्चात हाम्रो भूगोल खुम्चियो र पश्चिममा महाकाली पूर्व सीमित भयो। 1816 को सुगौली सन्धि नेपालले अक्षरशः मान्दै आएको छ। तर विडम्बना भारतीय पक्षले, जो सुगौली सन्धिबाट लाभान्वित पक्ष हो, उसैले पटक पटक गरी सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 मा पर्ने महाकाली नदी पूर्वको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा नेपालको 400 वर्ग किलोमिटर भूमि अतिक्रमण गरी सैनिक ब्यारेक राखी लिपुलेकसम्म पक्की सडक निर्माण गरी चीनसँग व्यापार र कैलाश मानसरोवर यात्रा सुरु गर्ने सहमति गरेको छ, जुन हामी सबैलाई थाहा भएको कुरा छ। र यही जुन महिनादेखि त्यो कार्यक्रम शुभारम्भ हुने कार्यक्रम पनि रहेको छ। सम्मान्य सभामुख महोदय, हालै भारतीय विदेश मन्त्रालयका प्रवक्ताले सन् 1954 देखि उक्त क्षेत्र भारतले प्रयोग गरिरहेको स्टेटमेन्टले पनि 1954 अघि सो क्षेत्र नेपालको हकभोगमा रहेको र भारतले जबरजस्ती अतिक्रमण गरेको कुराको स्वीकारोक्ति हुन्छ। देशको झन्डै 400 वर्ग किलोमिटर भूमि अतिक्रमण भएको र लिपुलेक क्षेत्रबाट भारत चीन व्यापार र धार्मिक पर्यटन सम्बन्धी भारत चीन बीचको भएको सम्झौतामा यो नीति र कार्यक्रम मौन छ। नीति कार्यक्रमको बुँदा नम्बर 21 को अन्तिम हरफमा सीमा विवादको समाधान कूटनीतिक संवादबाट खोजिनेछ भन्ने उल्लेख छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी सीमा विवाद होइन सभामुख महोदय, यो हाम्रो देशको नक्सामा समावेश भएको हाम्रो भूमि हो, जसमा बल प्रयोग गरेर भारतले अतिक्रमण गरेको छ र कब्जा गरेको छ। यसकारण सीमा विवाद कतिपय ठाउँमा होलान्, पिलर सारीका केही घटनाहरू होलान्, यी छुट्टै विषय हुन्। तर कालापानी, लिपुलेक र लिम्पियाधुरा सीमा विवाद होइन, यो हाम्रो भूमि हो र यसमा भारतीय अतिक्रमण भएको छ। अतिक्रमित भूमिमा नेपालको स्वामित्व स्थापना गर्न कूटनीतिक पहल गर्ने कुरा यो नीति र कार्यक्रममा प्रष्ट उल्लेखित गरिनुपर्दछ। सभामुख महोदय, राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता केवल जमिन जोगाएर मात्र जोगिँदैन। त्यहाँका जनताहरूलाई राज्यको मूलधारमा जोड्न सके मात्रै राष्ट्रिय स्वाधीनता बलियो बनाउन सकिन्छ। आज अतिक्रमित भूमिमा रहेका 3 गाउँ कुटी, नाबी र गुन्जीमा भारत सरकारले प्रत्येक घरमा सरकारी नोकरी, पक्की सडकको पहुँच, 2 रुपियाँ किलो गहुँ, 3 रुपियाँ किलो चामल उपलब्ध गराउँदा सोसँगै जोडिएका हाम्रो स्वामित्वमा रहेका छाङ्गु र तिङ्कर गाउँका जनताहरू बाटो विहीन भएर भारतीय भूमि प्रयोग गर्न बाध्य छन्। 200 रुपियाँ किलो चामल खान बाध्य छन्, रोजगारीबाट विमुख छन्। अतिक्रमित भूमिसम्म सडक यातायात पहुँच पुर्याउन अब 2078-79 नेपाली सेनालाई जिम्मा दिई तुषारपानी तिङ्कर लिपुलेक सडकमा 22 करोड 50 लाख बजेट विनियोजन गरिएको थियो। तर दुर्भाग्य त्यसपछिका वर्षहरूमा बजेट कटौती हुँदै गएर अहिले आर्थिक वर्ष 79-80 अहिले यो आर्थिक वर्षमा 6.5 करोड बजेट यो सडकमा रहेको छ। र मलाई तुक्का साथ भन्नुपर्छ, म हिजो मात्रै सडक विभागमा त्यहाँ गएँ र सडक विभागको प्रस्तावित बजेटमा यो तिङ्कर लिपुलेक सडकमा उनीहरूले 3 करोड 30 लाखको प्रस्तावित गरेका छन्। मान्य अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ, यो कुरा नोटिसमा रहोस्। हामीलाई आशा छ र दार्चुलावासी जनतालाई आशा छ, अहिलेको सरकारले यस सडकमा कमसेकम आर्थिक वर्ष 2078-79 विनियोजन गरेको 22 करोड 50 लाखमा 1 लाख भए पनि थपेर 22 करोड 51 लाख बजेट विनियोजन गरिनेछ। सभामुख महोदय, मलाई यो उपेक्षाले एउटा सम्झना आउँछ, स्वर्गीय प्रेमसिंह धामीले भन्नुभएको थियो कालापानी काठमाडौँलाई किन दुख्दैन? म प्रश्न गर्न चाहन्छु आज यो रोस्टमबाट, कालापानी सिंहदरबारलाई किन दुख्दैन? कालापानी सदनलाई किन दुख्दैन? कालापानी मन्त्रालयमा रहेका विशिष्ट महानुभावहरूलाई किन दुख्दैन? म यो प्रश्न गर्न चाहन्छु। यसर्थ म बुँदा नम्बर 81 को अन्तिम हरफमा संशोधन गरी देय बमोजिमको व्यवहार लेखन गर्न मेरो संशोधन पेश गर्न चाहन्छु। कालापानी लिपुलेख र लिम्पियाधुराको अतिक्रमित 400 वर्ग किलोमिटर भूमिमा नेपालको स्वामित्व स्थापना गर्न आवश्यक कूटनीतिक पहल गर्ने, अतिक्रमित भूमिसँग जोडिएका ब्यास गाउँपालिका 1 छाङ र तिङ्करमा आगामी 3 वर्षभित्र सडक यातायात पुर्याउने र सो क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत लगायत पूर्वाधार निर्माण गर्न र सो क्षेत्रका जनताहरूलाई रोजगारी दिन ब्यास विशेष कार्यक्रम सञ्चालन गरिनेछ भनी उल्लेख गरिनु पर्दछ भन्ने मेरो संशोधन रहेको छ।
मान्य सदस्य, भनाइ छोट्याउनुहोस्।
धन्यवाद।
मान्य।